Welcome छ मेरो युट्युब च्यानलमा साथीहरू सबैजनालाई। म चाहिँ घर छेउछाउमै घुम्न जान लागेको है त साथीहरू, किनकि यो सिक्की पैसा बोकेर चाहिँ चेन्ज गर्नलाई जान लागेको, तर चेन्जै भएन। त्यही भएर म चाहिँ मन खिन्न पारेर फर्केर आएको होइन। साथीहरू, के छ भने सन्चो आरामै हुनुहुन्छ होला तपाईँहरूलाई नै होइन। अब यस्तै हो, भिडियो बनाउने, हिँड्ने, घर छेउछाउमै होइन, घुम्ने होइन, अलिकति भिडियो त बनाउनै पर्छ क्या होइन। हिँडिसकेपछि चाहिँ म त अलिकति टाइम भएको बेलामा पनि भिडियो बनाउनु मन लाग्छ क्या होइन। तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ एकदम धेरै मनपर्छ भिडियो बनाउनु, हिँड्नु होइन, आफ्नो भ्लग बनाउनुलाई होइन। आफूले जाने जति बुझे जति त बनाउने नि हो, नभए त के बनाउनु र होइन। कफलाइनतिर लागेको, कफलाइनतिर जाँदाखेरि चाहिँ के भयो, यो टली चलाउनु नआएर यार एउटा बाजेले आएर खोलेर दिएर, अनि यो भित्र पनि धेरै काम गर्ने दाजुभाइ दिदीबहिनीहरू भेटेँ, नेपाली दिदीबहिनीहरू दाजुभाइहरू पनि रहेछ यो भित्र। अनि मलाई देखेन, मैले चाहिँ देखेँ। अनि उता घुमाउँदै हुनुहुन्थ्यो, सामानहरू राख्दै हुनुहुन्थ्यो, अनि तर मलाई देखेन। अनि म चाहिँ भिडियो बनाउँदै बनाउँदै गएँ। यत्रो ठुलो कि एउटा सामान लिनलाई कहाँ पुग्नुपर्ने क्या होइन। सामान चाहिँ अलिकति ल्याउनु पर्ने थियो, अनि यो टली नै लगेर जाउँ न त, के हातमा ल्याएर ल्याएर बोक्नु भनेको त होइन। कस्तो ठुलो टली के म गुराउनै नसकेर यार, कसरी गुराउँछ हौ साथीभाइहरू तपाईँहरूले। रोमानियामा घुमघाम भिडियो बनाउने रमाइलो गर्ने चाहिँ मलाई चाहिँ छोडेन हौ साथीहरू। यस्तै छ जिन्दगानी, एक्लै भए पनि भिडियो बनाउँछु। पहिला पहिला पनि म एक्लै हिँड्थेँ, एक्लै भिडियो बनाउँथेँ। अहिले पनि त्यही भइरहेछ यार, कसैको छुट्टी मिल्दैन, कहिले के हुन्छ कहिले के हुन्छ होइन। यो टोली घुमाउनु नसकेर, यो टोली हो कि टली हो, आमामामा। मैले चाहिँ के के ल्याएँ भने स्याम्पू, साबुन, आफूलाई चाहिने सामान जति लिएर आएँ। अनि जुस लिन गएको साथीहरू जुसै पाएन क्या। अनि फेरि एक राउन्ड घुमेँ। अनि फेरि त्यहाँ चाहिँ चिकनको आइटम चाहिँ छुट्टै राख्दो रहेछ क्या, अनि छुट्टै रहेछ। अनि पहिला त आँखाले देख्ने ठाउँमा राख्थ्यो, यस्तो घुमेर जानु पऱ्यो कि होइन। एक घन्टा जति त त्यही भित्र घुमेरै सिद्धियो होला है। अनि तपाईँहरू पनि घुम्न मन छ भने आउनु है मायाको गाउँतिर, यसो रमाइलो इन्जोय गर्नलाई होइन। जिन्दगानी के छ र मरिलानुमा होइन, आज हो कि भोलि हो है। यस्तो गर्मी थियो कि आमामाम पागल हुन्छ त साथीहरू गर्मीले त। धेरै बाहिरतिर चाहिँ नघुम्नु है। म त होइन त्यहीँ घर छेउबाट, घर छेउमा नै म त ट्याक्सी चढेर आएको, किनकि एकदम गर्मीले होइन भुर्लुक्कै ढर्ला जस्तै भएर। अनि चिकन हेरेँ, चिकन पनि कस्तो खालको रहेछ क्या। अनि लिएर अचार बनाउनु भनेर लिएर आएको क्या। मैले चाहिँ एक प्याकेट चाहिँ लिएर आएँ होइन, अनि बाँकी चाहिँ ल्याएन। आफूलाई चाहिने सामान त आफूले किन्नु पऱ्यो नि त। जुन बोतल बेचेको पैसाको त सदुपयोग त गर्नु पऱ्यो नि है होइन र, किनेर त खानु पऱ्यो। आफूलाई चाहिने सामान सबै सामानहरू साउ साउनीले किनिदिन्छ भन्ने पनि छैन क्या होइन। अब किनिदिनुहुन्छ, घरमै हो मेरो पनि खाने होइन, सबै कामहरू घरमै गर्ने हो। घरको काम भएपछि खाना पनि घरकै हो होइन। तर आफूलाई इच्छा परेको चिजहरू चाहिँ सब म किनेर नै खान्छु क्या। तपाईँहरू चाहिँ के गर्नुहुन्छ? म त त्यस्तै गरेर खान्छु होइन। तपाईँहरूलाई यति भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला। अनि मन परेन भने ब्लकको अप्सन छ, ब्लक हान्दा पनि हुन्छ होइन। अनि स्क्रोल गरेर जाँदा पनि हुन्छ है त। अनि त्यस्तो हो क्या। अनि मलाई चाहिँ कसैले हेर हेर भन्नु नि पर्दैन के, तर पनि मेरो भिडियो चाहिँ चलिराखेको हुन्छ, मलाई त्यही खुसी लाग्छ होइन। साथीभाइहरूले मन पराइराखेको हुन्छ, मेरो टिकटकको प्यारो प्यारो साथीहरूले। म कति घुमेँ होला त हेर्नु त एक घन्टामा, आमामामा यति घुमेँ होइन कि। तर त्यो टल्ली त यस्तो त्यो खुट्टा नै बाङ्गो रहेछ क्या, अनि त्यो चल्दै नचल्ने क्या। अब कोक फ्यान्टा देखेपछि त कस्तो खाउँ खाउँ लाग्छ नि त होइन। यस्तो गर्मीमा है मलाई चाहिँ फ्यान्टा एकदम धेरै मन पर्थ्यो पहिला पहिला है। अनि अहिले चाहिँ त्यति साह्रो मनै पर्दैन, म मोटाइछु क्या। अनि त्यही भएर बल्ल जुस हुने ठाउँमा आइपुगेँ क्या म होइन। अनि बाहिर निस्केँ, निस्केपछि चाहिँ तापक्रम आमामामा घाम यस्तो होइन कि हिँड्नै नसक्ने यार, त्यहीँ ढल्ला जस्तै। अनि कोक किनेर पिउँदै हिँडेँ है, के को हुनु नि आमामा। गाडी कुरेर बसेँ एकछिनसम्म चाहिँ। अनि गाडी कुरेको, अनि मुगुसाईसम्म जान त गाडीमा जानुपर्छ नि त। अनि कुरेर बसिराखेँ, अनि कोही थिएन त्यहाँनिर चाहिँ। पहिला पहिला चाहिँ कति धेरै मान्छेहरू भेटिन्थ्यो, अनि यसपालि चाहिँ रहेनछ। अनि मुगुसाई आएर चाहिँ गाडी चढेर, ट्याक्सी चढेर गएँ। Bye bye guys.